श्रम संस्कृतिको तपाईँको छैन स्तम्भमा तीनटा स्तम्भ हामी देख्छौँ, एउटा प्रकृति, अर्को संस्कृति। यो देशको युवालाई यो देशको संस्कृतिको सुन्दरता थाहा हुनु जरुरी छ। अहिले हाम्रो देशको संस्कृतिलाई, हाम्रो मौलिक संस्कृतिलाई, हाम्रो चलन तपाईँको रीतिथितिलाई बिर्सेर नेपाली युवा तपाईँको चाहिँ विदेशी तालमा नाचेको छ कि छैन? छ कि छैनौ? हो है, यही देशको संस्कृतिमा रमाउने युवा बनाउन चाहन्छ श्रम संस्कृतिले। ढिकी र जाँतो आजभन्दा हजारौँ वर्ष पहिला हाम्रो पुर्खाले बनाउनु भयो। अहिलेको युवाले एउटा सियो बनाउन सक्यो? प्रश्न गर्न चाहन्छु, अहिलेको युवाले हामीले एउटा सियो बनाउन सक्यौँ? देश कता गइराखेको रहेछ? अगाडितिर कि पछाडितिर? पछाडि गइराखेको छ। आधुनिकताको फुइलाउने होइन, हाम्रो मौलिक परम्परागत तपाईँको छैन हाम्रा होइन प्रविधिहरू सबै तपाईँको पश्चिमाले लगेर उताबाट के के गरेर मोडिफाई गरेर पठाइदिन्छ नि, त्यही आधुनिकता भनेर हामीले किन्ने हिँड्ने। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक प्रविधिहरूदेखि लिएर हरेक खालका प्रविधिसँग युवालाई जोड्न चाहन्छु। म तपाईँहरूलाई भनौँ, अब म ढुङ्गा बोक्छु, खालि ढुङ्गे मेयर भनेर पनि अपमानित मलाई गरे, ठिक छ होइन, देश बनाउनुको लागि म ढुङ्गे मेयर बन्न पनि तयार छु, जङ्गली पनि भने जे जे भने, तर युवालाई आविष्कारसँग जोड्नुपर्छ भन्ने तर्क राख्ने मान्छे मै मात्रै जस्तो लाग्छ 753 पालिकामा है, पालिका प्रमुखहरूमध्ये। थुप्रै सानो बजेट छ, यहाँको जत्रो ठुलो छैन, यो त अब महानगर भयो होइन, काठमाडौँ झन् ठुलो भयो। सानो बजेट भएर पनि मैले इन्जिनियरहरूलाई होइन प्रशस्त पैसा छुट्याउने गरेको छु होइन, let them learn है भनेर चाहिँ त्यो तपाईँको गरेको छु। त्यसले गर्दाखेरि प्रकृतिसँग जोड्न चाहन्छ युवालाई। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा युवाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। युवालाई श्रम, श्रमदेखि माटो, माटोदेखि देशसम्म पुर्याउन चाहन्छ श्रम संस्कृति। यो देशलाई माया गर्ने युवा नरहुन्जेलसम्म यदि भएन भने यो देश रहन सक्ने स्थितिमा छैन। त्यसो भएको कारणले गर्दाखेरि देशको जनशक्तिको सबैभन्दा मूल आधार है मेरुदण्ड युवा शक्तिलाई दुरुपयोग गर्नुपर्छ, युवा शक्तिलाई राजनीतिक गुन्डा बनाउनुपर्छ भन्ने कुरामा गर्दैन, उद्यमी बनाउनुपर्छ भन्ने कुरा श्रम संस्कृतिले राख्न चाहेको छु। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा, जुन संस्कृतिले यो समाजलाई जोड्न चाहेको छ। धर्म, पार्टी, जाति, विभिन्न खालका चाहिँ बहानामा फुटेको तपाईँको समाजलाई एउटै समाज बनाउन चाहेको छ। त्यसो अर्थमा पनि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो संस्कृति तपाईँको आफ्नो संस्कृति, यो श्रम संस्कृति हर्क साम्पाङको रहेछ, एक दुईजना मान्छेको रहेछ भन्ने होइन, यो अब हामी सबैजनाको संस्कृति हो। यो संस्कृतिमा, यो अभियानमा तपाईँहरू नहिचकिचाइकन होइन, यता त्यता नमानिकन तपाईँहरू आउनुहोला भनेर भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन्। हामी श्रम संस्कृति यो महाअभियान लिएर हिँडिरहँदाखेरि धेरै मान्छेहरूलाई धेरै खालका तपाईँको चाहिँ प्रश्न सोध्न मन लागिराखेको होला है, धेरै खालका तपाईँको चाहिँ जिज्ञासाहरू राख्न मन लागिराखेको होला। ती कुराहरूलाई पनि हामी समेट्छौँ। मैले अघि भने हामी श्रम संस्कृति, मैले 2-4 दिन पहिला हाम्रो घोषणापत्र पनि वाचन गरेर सुनाइसकेको छु। त्यो घोषणापत्रमा हामीले मनको गीत लेख्ने होइन, एउटा पार्टीको हैसियतबाट हामीले यो देशलाई कस्तो बनाउने भनेर चाहिँ नि हामीले आफ्नो एउटा धारणा राखेका छौँ। त्यसमा तपाईँहरूको धारणाहरू पनि समेटिनुपर्छ। हामीले जे लेख्यौँ त्यो चाहिँ तपाईँको पत्थरमा लेखेको शिलाको लेख हो, त्यसलाई जस्तो छ त्यस्तै मात्रै नभएर जनताको भावना, चाहना र आवश्यकता अनुसार हाम्रो घोषणापत्रहरू अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो देशमा जेनजीको आन्दोलन भयो। मूलत जेनजीले के भन्न खोजेको रहेछ? अनस्पोकन ट्रुथ भन्छ, नबोलिएको सत्य भन्न चाहँदैन, तर त्यो सत्य के हो त भन्दाखेरि चाहिँ युवाले अब जुन किसिमले हाम्रो देश चलिरहेको छ यस्तो चल्नु हुँदैन भन्ने एउटा असहमति जाहेर गर्दछ भन्ने मलाई लाग्यो। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति मात्र यस्तो एउटा पार्टी हो जसले सरकार गठन गर्यो होइन, गरेपछि तपाईँको छ नि युवाको आवाज सुन्नका लागि जेनजी आयोग अथवा युवाको आयोग बनाउँछ। त्यो मार्फत हामी युवा पुस्तासँग इन्टरेक्सन गर्छौँ।
What they think, मैले जे सोचिरहेको छु त्यो कुरा आजभन्दा 20 वर्ष, मभन्दा 20 वर्ष तपाईँको चाहिँ पछाडि जन्मेको बालकले अथवा युवाले सोचिरहेको हुँदैन। त्यसले गर्दाखेरि युवा पुस्ताको के हो त समस्या, युवा पुस्ताको चाहना के हो, त्यो नबुझिकन राज्यको नीति बनाउनु हुँदैन भन्ने मेरो तर्क हो। युवालाई खानु मन परेको हुन्छ, मैले अस्ति भन्दाखेरि अलिकति हाँसे पनि होइन, आलु समोसा खानु मन परिरहेको हुन्छ, आलुको मात्रै हुन्छ नि त समोसा त, अनि सरकारले पिँडालु दिएपछि पिँडालुको समोसा भन्छ भनेको थियो, त्यो भाइरल पनि भयो होइन। त्यसले गर्दाखेरि युवाले के चाहिरहेको छ, त्यो युवाको चाहनालाई नीति बनाउने ठाउँमा लानुपर्छ। ए यो त आलाका चाहिँ हिजो अस्ति भर्खर मैले नै जन्माएको, मेरै छोरा मेरै छोरी, यसको के चाहना सुन्नु भनेको कारणले गर्दाखेरि अस्ति भर्खर भएको दुर्घटना त्यो चिज हो होइन। We should know the sentiment of the youth होइन, what they are thinking, के सोचिरहेका छन् युवाले, त्यो कुरा हामीलाई थाहा हुनु जरुरी छ। किनभने हामी अग्रगामी देश बनाउन चाहन्छौँ भने त युवाको सेन्टिमेन्ट क्याच गर्नु पर्यो होला नि हामीले, होइन र? भविष्य भनेको युवा हो कि वृद्ध हो त? युवा हो। युवा पुस्ता नै यो देशको भविष्य भएको कारणले युवा पुस्तालाई तपाईँको छैन सोधेर युवा पुस्ताको चाहना के छ त्यसलाई पनि मिसाएर हामीले चाहिँ हाम्रो योजनाहरू अगाडि बढायौँ भने मात्रै यो देशले अग्रगमनको बाटो लिन्छ। होइन भनेदेखि फेरि त्यही हो, म त उहिलेको, म त यति वर्ष जेल बसेको, मैले भनेकै हुनुपर्छ राष्ट्रिय नीति भन्यो भने त उही हो। ताली बजाउँ न हौ अलिकति, हुँदैन, भागिनुपर्ने बनाउँछ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु होइन, युवाको आवाज हो श्रम संस्कृति। श्रम संस्कृति खालि ढुङ्गा बोक्ने कुरा मात्रै होइन। मैले यहाँहरूलाई केही तपाईँको छैन मिडियामा लाग्ने गरेको आरोप होइन, मलाई खालि ढुङ्गा मात्रै बोकाउने, ढुङ्गा मात्रै होइन। श्रम संस्कृतिले बनाउने देशमा है शिक्षालाई शोषणको रूपमा प्रयोग गरिँदैन। शिक्षालाई त शोषणको रूपमा प्रयोग गरिएको छ छैन। हिजो मैले हेटौँडामा भन्दै गरेको कुरा, एउटा सानो बालकलाई 15 केजी तपाईँको छैन किताबको झोला बोकाएर पठाउने अभिभावक हो कि होइन? हामी हातमा छातीमा हात राखेर भनौँ, त्यति सानो नानीलाई जसको तपाईँको छैन, जसले आफ्नो नाम भन्न जान्दैन, कटुमा सुसु गरेर आउँछ, उसलाई बाहिर टोइलेटमा सुसु गरायो भनेर सिकाउनु त छैन होइन, तपाईँको छैन किताबको भारी बोकाएर पठाएको छ, त्यो शैक्षिक शोषण हो, मुद्दा लाग्न सक्छ। यसलाई मजाले विश्लेषण गर्ने भने। त्यसो भएको कारणलाई शिक्षालाई तपाईँको भारको रूपमा होइन है, हामी 3 दिन मात्रै स्कुल लगाउने तर्खरमा छौँ है, 3 दिन मात्रै सिद्धान्त पढ्यो भने भइहाल्छ है। श्रम संस्कृतिमा आबद्ध सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरूले तपाईँको छैन ठुलो गल्ती गर्नुभएको छ। अब त्यस्ता गल्ती गर्ने मान्छेहरूलाई नै फेरि यसपालिको चुनावमा पनि हामी भोट लाउँछौँ होला त? लाउन मिल्दैन, लाउन मिल्दैन। तर हामी मासु भातमा बिकिरहेको छौँ भने, तर मलाई लाग्छ मासु भातमा बिक्दैनौँ होइन, चितवनका मान्छे चाहिँ बिक्दैनन्, मलाई थाहा छ, मलाई थाहा छ होइन, I'm so confident है। मासु भातमा भोट बेचिरहन्छौँ, आश्वासनमा भोट बेचिरहन्छौँ, मिठो र चिल्लो भाषणमा भोट बेचिरहन्छौँ, चिप्लाइरहन्छौँ भने हामी यो देशलाई बचाउन सक्दैनौँ। यो देशको स्वाधीनतालाई बचाइराख्नुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्ने तर्कका साथ निस्केको पार्टी हो श्रम संस्कृति। मैले अघि पनि भने, 10-15 वर्ष पछाडि चितवन चाहिँ रहने, भरतपुर चाहिँ रहने, नारायणी नदी चाहिँ रहने, राष्ट्रिय झन्डा चाहिँ अर्को आइदियो भने त खतम भएन। त्यो दिन हामी सबै मान्छे 3 करोड नेपालीको मरण भएको भनेर बुझ्नु, 3 करोड नेपाली मरेको रहेछ भनेर बुझ्नु त्यो दिन, म त्यो भन्न चाहन्छु। त्यो नहोस् भनेर नै एउटा चाहिँ उद्घोष लिएर हामी आएका छौँ, तपाईँहरूलाई जगाउन र बोलाउन आएका छौँ। भोट माग्ने विषय रहेछ, चुनाव जित्ने विषय रहेछ, एक थान तपाईँको सरकार बनाउने विषय रहेछ भन्ने होइन है। पार्टीले धुजा धुजा भएको देश, जातिले धुजा धुजा भएको देश, विभिन्न बहानामा धुजा धुजा भएको देशलाई एउटा ढिक्का बनाएर यो तपाईँको चाहिँ चन्द्र सूर्य अङ्कित झन्डालाई सधैँभरि यो भूमिमा फहराइराख्नुपर्छ भन्ने अभियान हो श्रम संस्कृति। यदि त्यस्तो हो भने हाम्रो विचार नीति बनाउने ठाउँमा, यो देशको कायापलट गर्ने ठाउँमा पुग्नुपर्छ। मैले यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यो नारायणी तीरमा फेरि म यो नारायणीको तपाईँको छैन पवित्र है भूमिमा आएर म फेरि पनि मेरो प्रतिबद्धता जाहेर गर्छु। श्रम संस्कृतिलाई नेपाली जनताले बहुमत दिएर हामीले सरकार गठन गर्यौँ र 5 वर्षभित्र कायापलट गर्ने गरेको काम हामीले चाहिँ तपाईँको एउटा जनतालाई महसुस हुने गरेको काम गरेनौँ भने म देशै छोडिदिन्छु। नागरिकता त्याग गरेर यो रेकर्ड राख्नु होइन, यो रेकर्ड राख्नु, यो रेकर्ड राख्नु। त्यति निट एन्ड क्लिन र त्यति प्रतिबद्ध मान्छे हो म। यो देशको तपाईँको अर्थतन्त्रलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू मलाई थाहा छ। बिना बजेटको विकास गर्ने मेयर हो म नेपालको। होला यहाँ पनि मैले थुप्रो देखेँ बजेट त के अरे ऊहरू त बाटोहरू बनाएको रहेछ, तर मलाई लाग्छ बजेट बिना बनाएको होइन जस्तो लाग्छ। पैसै बिना जनतालाई ल है हजुर तपाईँको दुई हातै बजेट हो है, तपाईँले योगदान गर्नु बन्छ भने देश बन्छ, नत्र बन्दैन भनेर 4 वर्षसम्म श्रमदान चलाइरहने मान्छे हो म है। यस्ता तपाईँको छैन बालुवा मात्रै भएको ठाउँमा बगैँचा बनाउने मान्छे हो म श्रमदानबाट है। 35 वर्ष पहिलादेखि अङ्ग्रेजले तपाईँको छैन ब्रिटिस क्याम्पले पनि ल्याउन नसकेको पानी 98 दिनमा जनतालाई उरालेर लगेर ल्याउने मान्छे हो म। वर्ल्ड रेकर्ड राख्ने मान्छे हो काम गरेर है। भिजन भएर नै गर्यो होला नि त, होइन? भिजन भएर नै गर्यो होला नि त। त्यसो भएको कारणले म भन्न चाहन्छु सम्पूर्ण मिडिया मार्फत, यदि तपाईँहरूले श्रम संस्कृतिलाई बहुमत दिएर हामीले काम गर्न सकेनौँ भने मैले भने म देशमा बस्दिनँ, म क्वालिफाई हुँदिनँ, देशमा बस्न इलिजिबल हुँदिनँ, I will quit. यति ठुलो तपाईँको प्रतिबद्धता मलाई लाग्छ अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? सक्दैन। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी थुप्रै थुप्रै कुराहरू गर्न चाहन्छौँ, तर सबै कुरा भनेर साध्य पनि छैन। अब यहाँ आइसकेपछि यहाँका दाजुभाइहरूले मलाई केही कुराहरू राख्नुभयो होइन, केही कुराहरू स्थानीय समस्याहरू राख्नुभयो। हुन त यहाँको स्थानीय समस्या समाधान गर्ने पोजिसनमा त अहिले म छैन, तर तपाईँहरूको विश्वास हो है, यो मान्छेले काम गर्छ, यो मान्छेले भन्यो भने यो मान्छेले भनेको भन्ने कमसेकम बोलिदिन्छ र उसले बोलेको कुरा धेरै जनताले सुन्छन्, लाखौँले सुन्छन् र सम्बन्धित निकायलाई त्यो खालको एउटा भनौँ न नैतिक दबाब पनि जान्छ भन्ने आशयले यहाँहरूले मलाई केही कुराहरू देखाउनु भयो आज बिहान। यहाँ तलतिर गाजीपुर भन्ने ठाउँमा यो कर्णालीको तटबन्धन फुट्न आँटेको रहेछ है।
कर्णाली होइन, नारायणी। नारायणी।
यहाँको तटबन्धन होइन, यो तपाईँको छैन नारायणको तटबन्धन फुट्न आँटेको रहेछ र त्यो फुट्यो भनेदेखि चाहिँ त्यहाँनिर धेरै ठुलो क्षति हुने देखिँदो रहेछ। यो अब यत्रो ठुलो नदी छ, त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, गीतले के भन्यो है, श्रम गरौँ सबै मिली बनाऊ यो देश। सबैले श्रम गरेर बनाउन, कोही मान्छे हिरो हुनुपर्ने, कोही मान्छे जिरो हुनुपर्ने छैन यहाँ। यो देश हिरो होस् है, यो देशको माटो हिरो होस्, हामी सबै हिरो हौँ, हिरोहरूको देश भनेर चिनियोस् न संसारमा। काम नलाग्ने खुट्टा तानेको छ तानेको छ होइन, तपाईँको छैन बारी खन्न आइज न भनेको खेदो खन्न जान्छ भने जस्तो होइन, अर्काको खेदो खनेको छ खनेको छ, यस्तो तरिकाले यो विकृतिलाई पनि तपाईँको छैन हामी तपाईँको छैन विरोध गर्छौँ। त्यस्तो नहोस्, त्यो पनि तपाईँको छैन बनाउनुपर्छ। मैले त इनफ्याक्ट भनि पनि सकेको छु, हाम्रो सरकार बन्यो भने तपाईँको छैन हामी बनाउँछौँ भनेर। हाम्रो धुर्मुसजीले कुरा सुन्नुहुन्छ भने सम्पर्कमा आउनुहोला, सम्पर्कमा आउनुहोला, केही कुराहरू गरौँ। यहाँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। र थुप्रै कुराहरू छन्। र अर्को कुरा चाहिँ यहाँ कृषि क्याम्पस हो कि के हो त्यो कृषि क्याम्पस, कृषि क्याम्पसको त्यो झाडी रहेछ थुप्रो। त्यो झाडी फाड्नको लागि श्रमदाताहरू जाँदाखेरि चाहिँ नआउनु भन्नुभयो अरे, त्यसो नभनिदिनु होला प्लिज है। झाडीभित्र देखेँ मैले क्याम्पस, क्याम्पस हो कि झाडी हो भनेको क्याम्पस रहेछ, झाडी झाडी धेरै भयो, त्यो झाडीहरू फाडिहाल्नुहोस्। यत्रो ठुलो तपाईँको छैन सहरको, यत्रो ठुलो मनको धनी भएको मान्छेहरूको सहरमा होइन झाडीले पुरिएको क्याम्पस राम्रो देखिँदैन। मेरो एउटा सब तपाईँको छैन सुझाव छ र श्रम गर्नुहोला सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन्। अहिले भर्खरै मलाई ज्ञापन पत्र पनि दिनुभएको छ सहकारी पीडितको कुरा होइन, यो कुरा पनि हाम्रो एजेन्डामा रहन्छ। कता हुनुहुन्छ सर? उहाँ गइसक्नुभयो कि क्या हो है, रहन्छ।
सहकारीका कुरा त्यही त भनेको त। यो देशमा मैले अब अलिकति फेरि अलिकति रिक्याप जस्तो गरेँ ल। हामी मान्छेलाई किन श्रम संस्कृतिमा आउन खोज के अरे र श्रम संस्कृतिवादी किन बन्नुपर्छ भन्ने अनुरोध गर्छौँ भने, काम गरेन भने गफ गर्न मन लाग्छ होइन, अनि गफ धेरै गरिसकेपछि ठग्न मन लाग्छ, गफ गरेर खान मन लाग्ने मान्छे ठग हो। अनि त्यो ठग मान्छेले सहकारी खोले पनि ठग्छ नै, जागिर खाए पनि ठग्छ नै, नेता भयो भने त झन् त्यसले त खतम बनाउँछ, खतम बनाउँछ बनाउँदैन। भनिसकेपछि एउटा मान्छेलाई सुधार्ने अभियान भन्दा होइन अरूको ठुलो अभियान अर्को छैन क्या कुनै। त्यसले गर्दाखेरि कामचोर मान्छेलाई, अल्छी मान्छेलाई होइन तपाईँको छैन कामकाजी मान्छे होइन तपाईँको छैन पौरखी मान्छे बनाउने श्रम संस्कृति हो। यो श्रम संस्कृतिको अवधारणालाई नबुझेर यो यसलाई तपाईँको छैन हाम्रो आत्मामा, हाम्रो छैन आचरणमा हामीले छैन लागू नगरुन्जेलसम्म यो देशमा भ्रष्टाचार कम भएछ, चोरी ठगी यो खालको लुटपाट अभाव, अनि त्यो अभाव र गरिबीको तपाईँको छैन होइन तपाईँको धरातलमा उत्पन्न भएका अशान्ति, आन्दोलन र आगजनी, यो तोडफोड यो तपाईँको अन्त्य भएछ भने हर्क साम्पाङले आफ्नो नामै चेन्ज गरिदिन्छ। यो संस्कृतिले मात्रै यो समाजको उन्नयन गर्न सक्छ। त्यो अर्थमा यो कुनै राजनीतिक दलभन्दा पनि बढी चाहिँ सामाजिक रूपान्तरणको अभियान हो है, सामाजिक रूपान्तरणको अभियान हो यो। सत्य कुरा बोल्न नमान्ने मान्छेलाई सत्य बोलाउने अभियान पनि हो। र यो अभियानमा जोडिनका लागि मैले यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू अझै छन्, तर ती सबै कुरा भन्न जरुरी छैन, मलाई जरुरी छ जस्तो मलाई लाग्दैन। अब उपरान्त तपाईँहरूले चितवनमा अभियान चलाउनु होला है। आज हामी यति उपस्थित छौँ, मलाई लाग्छ प्रचार प्रसार त्यति राम्रो गर्न सक्नु भएन है, मलाई त्यस्तो लाग्छ। हामी हाम्रो विचारहरूलाई प्रवाह गरि नै रहन्छौँ। यो नारायणीको पानी सुकेर जान्छ होला, तर मेरो मनमा कुरा सकिँदैन, त्यति धेरै कुराहरू छन्। त्यति सबै कुरा यहाँ भनिरहन आवश्यक पनि छैन। बुझ्नेलाई इसारा काफी छ, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा केही छैन गरेर देखाउनुमा छ। श्रम संस्कृतिको एउटा विशेषता मैले भन्न यहाँ छुटाएको छु झन्डै। श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कोही पनि नेता हुँदैन, सबै श्रमदाता हुन्छ। म पनि त्यही खालको श्रमदानको टी सर्ट लगाएर आउँछु। भोलि हेर्नुहोस्, हामी 3 करोड नेपालीलाई काम गर्न लाउँछौँ। त्यतिखेर हामीले चलाएको बेल्चाको आवाज अमेरिकाले सुनोस्, हामीले चलाएको गैँतीको आवाज चाइनाले सुनोस् है। हो, यो सानोतिनो तपाईँको प्रतिबद्धता र सानोतिनो कुरा होइन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी त्यसतर्फ लाग्छौँ, त्यतातिर जानुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङ नेता होइन, म तपाईँहरूको नेता होइन, म तपाईँहरूको श्रमदाता हो। तपाईँहरूको घरको काम गर्ने श्रमदाता होइन, यो देशको काम गर्ने श्रमदाता हो। देश भन्ने बित्तिकै हामी सबै भन्ने बुझिन्छ। देश भन्ने बित्तिकै यो नारायणीदेखि लिएर होइन यो चितवन, भरतपुर सबै कुरा बुझिन्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अब त्यो देशका लागि, त्यो देशको माटोलाई हामी सबैले वचन दिनुपर्छ। यतातिरका साथीहरू पनि उठिदिनु होला, सबैजना उठिदिनुहोस् प्लिज, सबैजना उठिदिनुहोस् प्लिज, सबैजना उठिदिनका लागि मैले अनुरोध गरेँ। अब हामी तपाईँको छैन उठेको, हामी उभिरहेको माटो छौँ होइन, जमिनको माटो छौँ।
नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
हेर्दा हो खेत बारी बाँझो राखी आकाशतिर हेर्दा यसै घुम्ने दिन आइसक्यो। ओ सगरा नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। ओ सगरा नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। ओ सगरा नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
सञ्चालकदेखि
अलि टाढा जाउँ न, अलि राम्रो आउँछ नि, क्लियर आउँछ नि।
सदस्य बन्दा इच्छुक हुनुहुन्छ भने अगाडि आइदिनु होला है, अगाडि आइदिनु होला है। आजै हो मौका। लाइनबद्ध रूपमा बसिदिनु होला, भिडभाड नगरिदिनु होला है त। र यसै गरी मलाई हाम्रो आजको सञ्चालकजीले उहाँ अघि मैले मकवानपुर भनिहालेँ, त्यसमा क्षमा चाहन्छु। र यतिखेर यहाँ मेरो हातमा हाम्रो कतिजना आज सदस्य बन्नुभयो, यहाँ नाम लिस्ट आइसकेको छ, म यहाँ नाम एनाउन्स गर्न गइरहेको छु। र साथसाथै अझै पनि श्रम संस्कृति पार्टीमा प्रवेश गर्न चाहनुहुन्छ भने यहाँ स्टेजमा आएर आफ्नो नाम टिपाउनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रा प्राविधिक सञ्चालकजीहरू, हाम्रो श्रमदान।